हेलो नमस्कार, टासिले फ्याब्लो हजुरहरूलाई शेर्पा जुल भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने चाहिँ मेरो गाउँदेखि माथिल्लोपट्टि। यहाँ चाहिँ म चाहिँ के गर्न आएको छु भने तपाईँले देख्नुहुन्छ ग्लास लगाएको, मास्क लगाएको अनि यो रेनकोट। म चाहिँ यहाँ एग्रिकल्चर सम्बन्धी तपाईँहरूलाई भिडियो सधैँ साझा गर्थेँ भने चाहिँ, एग्रिकल्चर सम्बन्धी भिडियो साझा गर्थेँ भने चाहिँ आज चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ इस्कुस साली फल्छ, यसपालि चाहिँ अलिक फलाइ चाहिँ अलिक कम्ती भएको रहेछ। अन्त अर्ग्यानिक दबाई मैले त्यो अस्ति जुन एग्रिकल्चर अफिसबाट ल्याएर आएको थिएँ, किन्नु परेन, यो चाहिँ फ्रीमा दिनुभएको थियो त्यहाँ सरहरू चिनाजाना भएर। अनि मैले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मैले यो सोसियल गरेको, पैसा रुपियाँमा हालिदिएको होइन। अन्त म चाहिँ यसलाई चाहिँ टक्कै अब एग्रिकल्चर सम्बन्धीबाट मैले भ्लग निकालेँ भने चाहिँ अनि मैले चाहिँ सोसियल किन गरेको भन्दा चाहिँ यो दबाई, यो अर्ग्यानिक दबाईले चाहिँ यो चाहिँ जुन लायो किरा लाग्ने ओर्ने अनि यसको प्रोटिन नभएर यो अब यो भइरहेछ, अन्त पत्ताहरू कुच्चेको ओरेको, त्यो भएर चाहिँ यसपालि ढिलो फल्यो। अन्त मैले चाहिँ यो चाहिँ सोसियल गरेर चाहिँ यहाँ चाहिँ हुन्छ हुँदैन रहेछ भनेर यो घरको धनी जुन निमा लेप्चा सर हुनुहुन्छ अनि उहाँलाई भनेको थिएँ। अन्त गर्दैन भाइ भनेर उसले दबाईहरू पनि हेऱ्यो अरे, अर्ग्यानिक दबाई रहेछ भनेर चाहिँ यो चाहिँ मैले सोसियल गरेर चाहिँ डेमोको लागि चाहिँ कस्तो हुँदो रहेछ म देखाउने छु। अनि तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ गाउँमा चाहिँ शेर्पा चुलले सोसियल पनि गर्छ। अरूले पनि भन्छ होला इस्कुस हाम्रोतिर पनि छ त, यस्तो यस्तो आएन शेर्पा चुल भन्छ। यो चाहिँ डेमोको लागि यहाँ चाहिँ साली फल्ने गर्छ इस्कुस। कोही बेला घरतिर माग्दा पनि सरहरूले दिनुहुन्छ ओर्छ, लैजा न यस्तो यस्तो भन्नुहुन्छ, टिपेर लैजा यस्तो यस्तो भन्नुहुन्छ। अनि मैले चाहिँ एग्रिकल्चर अफिसबाट ल्याएर चाहिँ यो फ्रीमा पाएको दबाई चाहिँ मैले डेमोको लागि चाहिँ यहाँ चाहिँ पुरै बगान लगाउँछ। अनि म चाहिँ आज चाहिँ कस्तो हुँदो रहेछ भने 15 दिन बादमा फेरि तपाईँहरूलाई यसको कस्तो हुँदो रहेछ रिजल्ट म त्यो देखाउन गइरहेको छु। आउनुहोस्, आज चाहिँ अब यो मास्कहरू लगाएर गर्नुपर्छ, दबाई भनेको चाहिँ अब तपाईँहरूलाई यादै छ। अन्त यो गगल्सहरू लगाएर आउनुहोस्, तपाईँलाई म इस्कुसको पनि देखाउँछु तपाईँलाई भिडियो। आज शेर्पा जोजो भ्लगमा चाहिँ यसरी शेर्पा जोजो सोसियल पनि गर्छ, एग्रिकल्चर सम्बन्धीबाट जो युट्युब च्यानल निकाल्यो भने चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। म चाहिँ यहाँ जुन सरको बारीमा चाहिँ हामी निमा लेप्चा सरको बारीमा चाहिँ साली तपाईँको इस्कुस फलाइ हुन्छ। मैले कतिपल्ट ल्याएको थिएँ यहाँ, तर यसपालि चाहिँ इस्कुस चाहिँ सालको सधैँको भन्दा चाहिँ फलाइ पनि कम्ती ढिलो भयो। यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ कति कुरो चाहिँ अब यहाँ चाहिँ अब तपाईँको स्प्रेहरू भएको छैन। यो चाहिँ नयाँ बोटले फलेको, हेर्नुहोस् नयाँ बोट हो यो चाहिँ। फल्नु त फल्दैछ तर कम्ती छ फलाइ पनि। अन्त यसलाई चाहिँ स्प्रे गर्नु पर्ने हुन्छ। अन्त म चाहिँ स्प्रे गर्नु लागिरहेको छु। यहाँ चाहिँ बगानै छ, यो चाहिँ नयाँ बोटको हो, तर यसपालि ढिलो भयो। अनि यस्तो मचानहरू लगाएर गरिरहेछ। अनि बारी खेती सम्बन्धी चाहिँ कोही बेला आफूले सोसियल पनि गरेर चाहिँ कस्तो हुँदो रहेछ इस्कुस भनेर चाहिँ उयो गरेको। हुन त हाम्रो चाहिँ मचानहरू त यसरी घरमा त यसरी लगाउनु पाएको छैन। सरले त यहाँ कति हजार खर्च लगाएर मान्छे लगाएर यस्तो गरिरहेछ, तर यसपालि चाहिँ फलाइ चाहिँ कम्ती भइरहेछ। अनि अब म चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ किन साझा गरेको भन्दा चाहिँ अब यो पत्ताहरू हेर्नुहोस् उयो भयो कुचिरहेछ, किन चाहिँ यस्तो चौरी परेको पत्ताहरू, त्यो सम्बन्धी पनि भिडियो ल्याएर चाहिँ अब तपाईँहरूलाई कति फलेको रहेछ यस्तो यस्तो त्यो पनि देखाउने छु। यहाँ चाहिँ बगानै छ, तपाईँले देख्नुहुँदैछ। म चाहिँ अहिले इस्कुस बगानभित्र पसिसकेँ। यो किन बारेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ जङ्गली जनावरहरू, बँदेलहरू, मृग दुम्सीले दुःख दिन्छ भने चाहिँ यसरी बारिरहेछ। हजुरहरूलाई भन्नुपर्दा फलाई चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, पोहोरको भन्दा चाहिँ धेरै कम्ती छ। ए पोहोर त लटरम्मै बिजुलीको बत्ती बल्ब बलेको जस्तै फलेको थियो, तर यसपालि कम्ती छ। बिमार चाहिँ यस्तो छ इस्कुसको पत्तामा, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। अनि यो दबाई लगाएर चाहिँ 15 दिनमा रिजल्ट कस्तो आउँछ म त्यो देखाउने छु तपाईँहरूलाई, तपाईँले देख्नुहुँदैछ। लास्ट इयरभन्दा चाहिँ यहाँ चाहिँ यसपालि एकदमै कम्ती फलाइ अनि पत्ला पनि पुरा पत्ला छ। अब मचान यस्तो दुःख लाग्छ र पनि फलाइ कम्ती भइरहेछ, तपाईँले देख्नुहुँदैछ। ए तर यो अब दबाई लगाएर चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूलाई बादमा चाहिँ म 15-20 दिन बादमा फेरि भिडियो ल्याउने छु। लास्ट इयर चाहिँ यस्तो मचान लगाएर चाहिँ दामी फलेको थियो। उहाँले 6, 7, 10 बोराहरू चाहिँ टिस्टा दार्जिलिङहरूतिर पठाउने गर्थ्यो। तर यसपालि चाहिँ इस्कुसको हालत हेर्नुहोस्। यहाँ चाहिँ हरेक साल चाहिँ राम्रो हुन्छ इस्कुस। तपाईँहरूलाई मैले लास्ट इयर पनि पुरै देखाएको थिएँ भिडियो भने चाहिँ। अहिले चाहिँ बिमार यस्तो छ इस्कुसको, यसरी पत्ता उयो हुने। अनि हेर्नुहोस् ए यसरी चौरी पर्ने चाहिँ पत्ता चाहिँ यसको दबाईको लागि चाहिँ मैले यो अर्ग्यानिक दबाई ल्याएर चाहिँ मैले चाहिँ डेमोको लागि चाहिँ यहाँ गर्नु लागिरहेको छु। अन्त यो चाहिँ मैले सोसियल गाउँमा यसरी इस्कुसहरू छ भने चाहिँ अलिकति गाउँको नाम पनि रोसन हुन्छ भनेर लास्ट इयर पनि भिडियो हालेको थिएँ। तर यसपालि चाहिँ इस्कुस यस्तो हुँदाखेरि चाहिँ मैले आएर अस्ति भिजिट गरेर चाहिँ हेरेर चाहिँ अनि मैले एग्रिकल्चर सरहरूलाई भनेर चाहिँ सरहरूले मलाई फ्रीमा दबाई दिनुभयो। अनि दबाई चाहिँ मैले ल्याएर चाहिँ आज चाहिँ म दबाई लाउनु गइरहेको छु, अर्ग्यानिक दबाई। इस्कुस फलाइ धेरै पातला तपाईँले देख्नुहुँदैछ। यो दबाईले चाहिँ कति काम गर्छ, यो चाहिँ प्योर अर्ग्यानिक दबाई हो हजुरहरूलाई भन्नुपर्दाखेरि। तपाईँले देख्नुहुँदैछ यो पत्ता यसरी डढ्ने ओर्ने यसको बिमार हो। अहिले चाहिँ इस्कुस भर्खर चिचिला लागिरहेछ। परा पनि देख्नुहुँदैछ तपाईँले। यो चाहिँ नयाँ बोटको हो, नयाँ बोटको पनि धेरै पत्ला छ सधैँको भन्दा चाहिँ, तपाईँले देखिरहनु भएको छ। आज म केही क्षणमा स्प्रे गरेर चाहिँ तपाईँहरूलाई चाहिँ म बादमा 15 दिन बादमा चाहिँ कस्तो हुँदो रहेछ यो इस्कुस खेती चाहिँ, यो दबाईले काम गर्छ भने त्यो पनि देखाउने छु हजुरहरूलाई भन्नुपर्दाखेरि। यस्तो मचानमा यसपालि फलाइ चाहिँ पुरै कम्ती छ हजुरहरूलाई भन्नुपर्दा। यो चाहिँ छोटा मोमो एरियामा पर्छ, यो मेरो गाउँ एरिया, मेरै घरदेखि माथि हो। तपाईँलाई लास्ट इयर पनि भिडियो ल्याएको थिएँ भने चाहिँ। हस् त साथी, अहिले मैले दबाई लाउँदाखेरि नै मास्कहरू लगायो अरे, यहाँ रुमालको मास्कहरू गगल्सहरू पनि आँखातिर पार्नु हुँदैन। यो अर्ग्यानिक दबाई पनि कति जिउमा असर गर्छ त्यो भनेर मैले किन यो भिडियो ल्याएँ अरे तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एग्रिकल्चर सम्बन्धी यहाँ स्कुल साली हुन्थ्यो, यसपालि चाहिँ नहुँदाखेरि चाहिँ अन्त मैले चाहिँ माथि डिपार्टमा गएर एग्रिकल्चर अफिसमा गएर दबाईहरू फ्रीमा ल्याएर चाहिँ मैले अब डेमो गर्दैछु। 15 दिन बादमा चाहिँ कस्तो हुँदो रहेछ त्यो देखाउने छु। अन्त घरको मान्छेलाई अनुमति मागेर उसले दबाईहरू हेरेर चाहिँ अर्ग्यानिक दबाई रहेछ, हाल्दैन यस्तो यस्तो त्यही दबाई चाहिएको थियो भन्नु हुँदै थियो। लागेको किरा लागेकोहरू पत्ताहरू उयो हुने हो भने अब कस्तो हुँदो रहेछ त्यो 15-20 दिनमा तपाईँहरूलाई त्यो भिडियो साझा गर्नेछु। यहाँको इस्कुसको त्यो जुन यो दबाईले कति काम गर्दो रहेछ। आजको भिडियोमा यसरी शेर्पा जग्गा जग्गा सोसियलहरू पनि गर्छ गाउँठाउँमा, यसरी इस्कुस बगाउनु लाग्छ भने बिक्री ओऱ्यो भने त्यसरी दबाईहरू ल्याएर पनि सोसियल गर्ने ओर्ने हुन्छ। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि यो इस्कुसको फलाइ कस्तो हुन्छ त्यो सम्बन्धी ल्याउनेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।